रूपमा मन्त्रीज्यूको सचिवालय, हाम्रो विभिन्न सञ्चार गृहबाट पाल्नुभएका सञ्चारकर्मी साथीहरू लगायत सम्पूर्ण जो जो छुट्नु भएको छ एकमुष्ट रूपमा आफ्नो यथास्थानमा आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दै वर्तमान देशको समसामयिक राजनीतिक विषयमा अथवा उहाँ विशेष धरानमा आज आउनुभएको छ र पर्यटन मन्त्री हुनुहुन्छ, त्यसैले यहाँको पर्यटनका सम्भावनाको विषयमा सबैलाई समेटेर समग्रमा आफ्नो कुरा राखिदिनुको लागि म माननीय सँस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
त्यो मेरो दोष थिएन, खासमा जहाजको पनि दोष थिएन, दोष भयो भने प्रकृतिको मौसमको भयो, त्यसको निम्ति म क्षमा प्रार्थी छु। र यो धरानमा आएर पहिलो भेटघाट पत्रकार साथीहरूसँग गरेर धरानको यात्राको के भन्ने त्यो किनट ओपन भएको म जानकारी गराउँदछु। खासमा आज धरान एक्सप्लोमा म समापन समारोहमा आएको छु। धेरै धरानका बुद्धिजीवीहरूले फोन गरेर भन्नुहुन्छ कि धरान इतिहासमा जस्तो छैन, यो लाउरेको दोस्रो घर हो धरान। यहाँ तलतलायादेखि चारकोसे झडी अनि माथि भेरेटारको चिसो ठाउँ, शिक्षा र स्वास्थ्यमा अगाडि हुँदाहुँदै पनि अहिले सबै परिस्थितिले यहाँ लगानी गर्ने लगानीकर्ताहरू भागिराखेको छ। हामीसँग भएको सम्पत्ति बीपी कोइराला मेमोरियल इतिहासकै धराशायी स्थितिमा छ। घोपा क्याम्प पहिला ब्रिटिस क्याम्प थियो, त्यो सरेर गइसकेको छ। सबै हिसाबले धराशायी छ भनिराखेको बेला मैले चाहिँ सम्भावना धेरै मैले धरानको देखेको छु। पर्यटन मन्त्री भइसके पछाडि विगतमा पूर्व मन्त्रीहरूले गरेको घोषणा गरेको कार्यक्रमलाई ध्यानमा राखेर नेपालको पर्यटनलाई रिब्रान्डिङ गर्नु मैले खोजिराखेको छु। त्यस अर्थमा हाम्रो एयरपोर्ट अनुहार हो देशको, त्यसलाई सफा राख्नुपर्छ। जहाज हाम्रो खुट्टा हो, जहाँ हिँडेर टाढा टाढाका यात्रुहरू आइपुग्नुपर्छ। समग्र पर्यटन हाम्रो शरीर हो, त्यसलाई राम्रो बनाउनुपर्छ र व्यापार हाम्रो खाद्यान्न हो, फुड हो, त्यसलाई चाहिँ राम्रो ढङ्गले व्यापार बन्द गर्नुपर्छ। समग्र पर्यटनको क्षेत्रबाट नेपाली अर्थतन्त्रमा ठुलो हिस्सा मार्फत योगदान गर्ने म आफ्नो योजना छ, हाम्रो मन्त्रालयको योजना छ। अब पुरानै आँखाले हेऱ्यो भने त हाम्रो स्थिति नाजुक देखिन्छ। अब यसलाई ठुलो होइन, सानो कुराबाट हामीले धेरै कुरा हेर्न सकिन्छ जस्तो लाग्छ यहाँको आँखी झ्यालबाट। मानिलिउँ धरानलाई एउटा हब बनाएर काँकरी भिट्टा जोगमुनीदेखि चतारालाई स्टेसन बनाएर हलेसी जाने पानीको बाटो, जहाँ 18 करोडभन्दा बढी हिन्दूहरू भारतको बिहारमा बस्छन् र उतापट्टि देखि पनि उता के भन्छ बेङ्गलोर, कलकत्ता बङ्गाललाई के भन्छ स्टेट वेस्ट बङ्गालबाट पनि धेरै मान्छेहरू आउन सक्छ। त्यसको पनि अन्तिम वान स्टे त धरानमा हुन्छ नै। बिहारको गर्मीबाट भेरेटारको चिसो माथि तिनजुरे मिल्केसम्मको एउटा सर्किट हामी बनाउन सक्छौँ, जहाँ गुराँसको राजधानी पनि भनिन्छ। साना सानो कुराहरूलाई जोडेर ठुलो बनाउन हामी सक्छौँ। काठमाडौँबाट उडेको माउन्टेन फ्लाइट टुम्लिङटारमा ल्यान्ड भएर हामीले ऐतिहासिक थलो योगमाया, षडानन्द र मनोकामनालाई नयाँ ढङ्गले ब्रान्डिङ गऱ्यौँ भने अरुणको पानीको बाटो भएर फेरि चतारा पाहुनाहरू आउन सक्छ। त्यति मात्रै नभएर हामीले सिधै काठमाडौँबाट माउन्टेन फ्लाइटबाट सुकेटारमा यात्रुहरूलाई झारेर काबेलीको बाटो कम्बुर खोला नदी भएर विश्वकै तेस्रो सर्वोत्कृष्ट ऱ्याफ्टिङ यात्रा हामी चतारामा ल्याउन सक्छौँ। यहाँको ऐतिहासिक कुरा गर्ने हो भने रामधुनी, यहाँ चताराको के बाबा भन्छ एउटा औलिया बाबा, बाह्र क्षेत्र, अनि विष्णु पादुका, अनि यता हाम्रो विजयपुर दन्तकाली बुढा सुब्बा, यहाँ दन्तकाली भाताभुङ्गे राजाको दरबार, यी सबै मिथहरूलाई इतिहासहरूलाई उत्खनन गर्नु जरुरी छ। पारिपट्टि हेर्ने हो भने मैना मैनीसँगै जोडिएको बेलका, हाम्रो विजयपुरकै यो बुढा सुब्बाकै कुरा गर्ने हो भने किराँतीहरूको पुर्खा सिकारी थिए, धनुधारी थिए, जहाँ सिकार खेल्दै आउँदा धमिराको माटोले पुरिए र अल्पिए र उहाँको धनुकाँडबाट उम्रिएको टुप्पी बेगरको बाँस अहिले त्यो साँच्ची छ, हामी विश्वास गर्छौँ। यी मिथहरूलाई हामीले बेच्न सक्नुपर्छ। साल्पा राजा साल्पा रानीको पनि एउटा मिथ छ धरानसँग जोडिएको। त्यो भनेको साल्पाको राजा र रानी धरान र धरानको विजयपुरमा आएपछि उनीहरूलाई लागेको पिनास निको हुन्थ्यो भन्ने एउटा मिथ छ। किराँतीहरूको आठफोरिया राईहरू धनकुटाबाट खाली खुट्टा झरेर बराह क्षेत्रमा आफ्नो त्यो काजक्रियाको अन्त्येष्टि गर्ने प्रचलन र बराहाङलाई आफ्नो पुर्खा मान्ने मिथहरू छन्। यहाँ हामीले सानोतिनो विषयहरूलाई उठाएर यी मिथहरूको आधारमा कथा बनाएर एउटा सानो हब सर्किट चलाउन सक्छौँ। त्यसलाई भेरेटा र पाथीभरा पनि हामी जोड्न सक्छौँ। हिजो ढाकर बोकेर हाम्रो धरानमा नुन लिन आउँथ्यो। धरान एउटा व्यापारिक केन्द्र थियो। विराटनगरबाट गोरुगाडाबाट नुन या अर्थात् मान्छेले उपभोग गर्ने सामग्री गोरुगाडामा धरान आउँथ्यो भन्ने इतिहास छ। यो हिजैदेखि व्यापारिक केन्द्र हो। तर विजयपुर डाँडा चाहिँ त्यो गाडा उक्लिन सक्थेन, मान्छेले आफ्नो पिठ्यौमा घोडालाई बोकाएर लगिन्थ्यो भन्ने मिथहरू छन्, कथा छन्, या इतिहास पनि हो त्यो। अनि मधेसी भाषामा तपाईँको चाहिँ यो गोरु गाडा राख्ने ठाउँलाई गाडी धरान, गाडी धरन भनिँदो रहेछ। त्यही गाडी धरानलाई गाडी राख्ने ठाउँलाई पछि धरान भएको अपभ्रंश भएर भन्ने पनि छ। फेरि ठुला जङ्गल थियो, यहाँ आराले काठ काटिन्थ्यो अनि त्यो आराले काठ काट्नको निम्ति धरान बनाइन्थ्यो, त्यस कारणले पनि धरान भएको हो भन्ने मिथहरू पनि हामी हेर्छौँ। यी सबै कुरालाई हामीले जोडेर साँच्चै अगाडि जाने हो भने ठुलो कुरा गर्नु पर्दैन, साना साना कुराहरूले नै ठुलो ठाउँमा पुगिन्छ भन्ने लाग्छ। म चाहिँ यहाँको जुन एउटा निराश एउटा सपना बोकेर मान्छेहरू काठमाडौँमा म भौतारिएको देख्छु र मलाई बिहान बेलुका टेलिफोन गर्दाखेरि निराश गरेर पठाएको देख्छु। म लाग्दैन त्यस्तो के छ भन्दा पनि यहाँ के छैन भन्नेबाट हामीले सुरु गर्नुपर्छ। निधाउनुको निम्ति राम्रो ओछ्यान मात्रै भएर हुँदैन, उसँग निन्द्रा पनि हुनुपर्छ। हामीसँग निन्द्रै छैन भने ओछ्यानले हामीलाई केही दिँदैन। पूर्वतिर कुरा गर्ने हो भने श्रीयन्तुको कुरा, फिक्कलको कुरा, हरियो चियाबारी इलामको कुरा, तल झर्दाखेरि तपाईँको अर्जुन धारा महाभारतकालीन कथा, त्यसपछि दोमुखा, यी सबैलाई पनि एउटा सर्किट बनाउन सक्छौँ। अब बेलुकामा तपाईँको चाहिँ जहाँ किराँत राजा थिए ती राजा नै पछि काठमाडौँ गएर शासन सत्ता सम्हालेको भन्ने 300 वर्ष अगाडिको इतिहास हामी हेर्छौँ। त्यहाँका पुरातात्विक 3000 वर्ष अगाडिको त्यहाँको पुरातात्विक चिजहरू त्यहाँ अहिले पनि पुली भेटिन्छ, त्यसलाई सिमाला जिमाला पनि भनिन्छ। यी सबै पुरातात्विक चिजहरूको उत्खनन गरेर साँच्चै हामीले हाम्रो सुन्दर कथा निर्माण गरेर साना साना सर्किटहरूलाई, सांस्कृतिक, धार्मिक र पर्यटकीय सर्किटहरूलाई जोडेर हाम्रो बसहरूमा हामीले हाम्रो मिथहरू सुनाउँदै हिँड्ने दिन र हस्पिटालिटीको कुरामा राम्रा राम्रा होटलहरू र होटलमा खानेकुरा चाहिँ नेपालमै उत्पादित भएको भयो भने त्यसले झन् आर्थिक विकासमा पनि ठुलो कम्पनी ल्याउँछ। हामी होटलको कुरा गर्दा, पर्यटनको कुरा गर्दा उत्पादनको कुरा गर्दैनौँ। हामीले खोलेको 5 स्टार होटलमा विदेशी खानेकुरा हामीले बेचेर कहिले पनि हामी धनी हुन सक्दैनौँ। नेपाली उत्पादन बेच्नको निम्ति हामीले सबैलाई जोड गर्नुपर्छ। हाम्रो खानाहरूमा हामीले ठुलो परिवर्तन दिनै सकेनौँ समयअनुसार। हाम्रो आमाहरूले पहिला पहिला हामीलाई चाम्रे पकाएर दिनुहुन्थ्यो, हामी खेतमा बारीमा चाम्रे खान्थ्यौँ। त्यही चाम्रे विकास गर्न सकिएन। आज 5 स्टार होटलमा चाम्रे पुलाउमा परिणत भएको छ। हामी 500 रुपियाँ प्लेट खान थालेका छौँ।
हामीले खाने हिजो हाम्रो किराँतीहरूमा वाचिपा भन्छ, तिते कुखुराको भुत्ला डढाएर र मासु मसिनो काटेर चामलसँग पकाइने खानालाई तिते वाचिपा भनिन्छ। त्यो खाएपछि हाम्रो शरीर दुख्ने निको हुन्छ र हामीलाई लागेको चिसो निको हुन्छ भन्ने भनाइ छ। तर त्यो वाचिपालाई आज विकास गर्नु नसक्दा चिकन बिरयानी भएर मेनुमा आइसकेको छ। हाम्रो रक्सीहरू आज लाखौँको तपाईँको चाहिँ मूल्यमा ब्रान्डिङ भएर विश्वमा घुमिराखेको छ, तर हाम्रो रक्सी 50 रुपियाँ सेरमा थन्किएको छ। हाम्रो जाँडहरू वाइनमा परिणत भएन, हाम्रो जाँडहरू सीमित जाँडमा रहे। हाम्रो पुर्खाले उत्पादन गरेको खाद्य वस्तुलाई हामीले समयअनुसार ब्रान्डिङ गर्न सकिएन। हामी ढिँडो भनेर हेला गर्छौँ, त्यही ढिँडो गाउँमा गएर खाँदाखेरि ढिँडो भयो र त्यही ढिँडोलाई ब्रान्डिङ गरेर थकालीमा बेच्दाखेरि त्यो चाहिँ सबभन्दा महँगो खानेकुरा भयो। हामीसँगै म त देख्छु हामीसँगै बिना छ, तर हामी कस्तुरी जस्तै झम्काएको हिँडेका छौँ। अरू त अब राजनीतिक कुरा त अब राष्ट्रपतिको निर्वाचन आउँदैछ, राष्ट्रिय सहमतिको बाटोमै हाम्रो जोड छ। किन भन्दा अहिले जनताले दिएको जनादेश मिलेर गर, ठुलो नहौ, घमण्ड नगर। दोस्रो संविधानको मर्म पनि त्यही छ र राष्ट्रपति चाहिँ नेपालको संविधानले गरेको कल्पना राष्ट्रिय एकताको प्रतीक भएको हुनाले हामी राष्ट्रिय सहमतिको बाटोबाटै अगाडि जाने हाम्रो स्पष्ट मार्गचित्र हामीले प्रस्तुत गरिसकेका छौँ। अहिलेलाई यति, धन्यवाद। तपाईँको प्रश्न।
म विनय प्रधान, एबी न्युज टेलिभिजनबाट। यो कुरा मैले धेरै अगाडि पनि प्रदेशको मन्त्रीज्यूहरूसँग पनि उठाएको थिएँ। जस्तो कि भारतको गाडी चाहिँ भन्सार तिरेर नेपाल आउनु पाउँछ, तर नेपालको गाडीलाई चाहिँ भारत जानु पर्यो भने सर्टेन एउटा वार्षिक अथवा अर्धवार्षिक रूपमा चाहिँ त्यो एमाउन्ट तिरेर भन्सार डिपोजिट गरेर मात्रै जानु पाउँछ भन्ने एउटा जुन छ, यो पहिला त्यस्तो थिएन र बिचमा यो किसिमको एउटा सिस्टम बस्यो। र यहाँको गाडीहरूले, सवारीहरूले चाहिँ जस्तो यहाँको पर्यटकहरूलाई सिक्किम दार्जिलिङ घुमाउन लानु पर्यो भनेदेखि चाहिँ त्यो चाहिँ अब काँकरभिट्टामै सीमित हुनु पर्यो कि त वार्षिक रूपमा त्यो कर तिरेर मात्रै जान पाउने भयो। तर उताको गाडी चाहिँ यता आउँदाखेरि जतिखेर चाहे पनि भन्सार तिरेर आउन सक्ने अवस्था रह्यो। यसको चाहिँ के छ, यो कसरी यस्तो, यो सन्धि कहाँ कसरी यस्तो भयो, विभेदकारी जस्तो देखिन्छ, यो मेरो जिज्ञासा त्यही हो।
अब हामी दुई छिमेकी राष्ट्रहरू हौँ। भारत ठुलो राष्ट्र हो, हामी सानो छौँ साइजमा, तर हाम्रो मूल्य उस्तै रहन्छ। उहाँहरूले के गरौँ भन्दा पनि हामी के गर्दैछौँ भन्ने कुरा अर्थपूर्ण हुन्छ। हामीलाई धेरैभन्दा धेरै पर्यटकहरू चाहिन्छ, सजिलोभन्दा सजिलो बनाउनुपर्छ भनेर हामीले चाहिँ कुरा राखिराखेका छौँ। उनीहरूको दुखेसो छ, फेरि नेपाल आउनु गाह्रो छ भन्ने छ। 25,000देखि भारू पैसा बोक्नु पाइँदैन, नेपालमा गएर खर्च गर्नै पाइँदैन, ठाउँ ठाउँमा गाडी चेकिङ हुन्छ, पुलिसले पैसा उठाउँछ, इमिग्रेसनहरू एउटा यहाँ छ, यातायात उहाँ छ, भन्सार पर छ। हामी 6 बजी बिहान आइपुग्यौँ भने 11 बजी मात्रै हामी बोर्डर क्रस गर्न पाउँछौँ। नेपाल हामीलाई आउनु मन लाग्छ, हामीलाई खर्च गर्ने ठाउँ छैन। धानमा गएर बास गर्छौँ, 8 बजी पुलिसले सिटी फुक्छ, सट्टर बन्द गरिदिन्छ, खर्चै गर्नु पाइएन भन्ने हो। र हाम्रो पनि छ दुई देश बिचको असमानताहरूको सन्दर्भमा हामी दुई देश बिचको उच्च स्तरीय तहबाट त्यसलाई गर्ने कुरा होला। तर नेपालमा हामीले पर्यटन हाम्रो आर्थिक जीवनको एउटा मेरुदण्ड हो भने हाम्रो तर्फबाट हामीले सहज बनाउने, सुरक्षाको संवेदनशीलतालाई ध्यानमा राखेर त्यो हाम्रो तर्फबाट पनि गर्नुपर्छ। र दुई देशको बिचमा गर्ने कुरा त स्वाभाविक रूपमा माथिल्लो स्तरबाट हुन्छ।
मन्त्रीज्यूले अघि यो जुन जल यातायातको कुरा गर्नुभयो नि, टुरिज्मसँग पनि जोडेर, केही निजी क्षेत्रले त अब चतरादेखि सिमलेसम्मको गरि नै रहेछ होइन, तर त्यसलाई अब सरकारको लेभलबाट चाहिँ के गर्ने हो? तपाईँले जस्तो भनेपछि कार्यान्वयन चाहिँ कसरी हुन्छ यो?
अब सरकारको तर्फबाट बोल्दा खालि ठुलो बोल्ने अनि सानो काम पनि नगर्ने प्रचलन छ, त्यसलाई हामीले अन्त्य गर्नुपर्छ। यतिखेर मैले भन्दा त यो बाटै बाटो कोरिडोरै कोरिडोर केबुल कारको कुरा पनि गरिएला, म त्यता गर्दिनँ। खालि यति हो कि पानीको यात्रा हलेसीसम्म र माथि अरुण नदी नजिक गएर तपाईँको चाहिँ मनोकामना तुमलिङटारसम्म जानुको निम्ति एउटा टोलीलाई मैले सर्वेक्षण गर्न लगाएको छु। त्यो सर्वेक्षणको आधारमा प्रपोजल ल्याउनुहोस्, सरकार सहकार्य गर्न तयार छ भनेर मैले खटिसकेको छु।
अब तपाईँसँगै सम्बन्धित
तर त्यो एकदम सानो खर्चमा हुन्छ। केही अब निजीहरूले त त्यहाँसम्म गएर एउटा पैसा कमाउने व्यापारको लागि मात्रै हेरिराखेको छ। समग्रमा पर्यटनको विकास गर्नुको निम्ति चाहिँ, प्रवर्धन गर्नुको निम्ति त्यो ठाउँको निम्ति हामीले हलेसीसम्म र यता मनोकामनासम्म हेर्नै पर्छ।
त्यो चाहिँ पछि लगानी सरकारको हुन्छ कि फेरि निजी क्षेत्रलाई नै आउँछ?
त्यो पहिला प्रपोजल हेरेर हामी 3P मोडलमा पनि जान सक्छौँ, सरकारले पनि गर्न सक्छ या निजीलाई पनि दिन सक्छौँ, खुल्लै छ।
मन्त्रीज्यू, यो धरानकै सन्दर्भमा हाम्रो अब तपाईँकै मन्त्रालय पनि पर्यो, यो पर्यटन संस्कृति उद्यान होइन, एयरपोर्टको एजेन्डा चाहिँ हरेक चुनावमा उठ्ने गरेको छ यहाँ धरानमा। 2-3 पटक सर्वे पनि भएको थियो, मन्त्रालयबाटै पनि गरे, बजेट छुट्याएर भयो, तर एयरपोर्टको सपना कहिले पुरा हुन सकेन। जो मन्त्री पनि आउनुहुन्थ्यो, स्थलगत पनि जानुहुन्थ्यो, कसैले विराटनगर त्यहीँ छ किन चाहियो यहाँ पनि भन्नुहुन्थ्यो होइन। के छ यो धरानवासीहरूको सपना चाहिँ एयरपोर्ट धरानमै होस् भन्ने, यो के यो पुरा नहुने हो?
मैले पनि सुनेको चुनाव आएपछि नेताहरू डाँडामा गएर एउटा आँखा चिम्लेर I survey गर्थे, यहाँ प्लेन आउँछ भनेर। म पर्यटन मन्त्री भएर आज म त्यो भन्दिनँ।
हजुर,
धरानमा एयरपोर्ट चाहिन्छ कि चाहिँदैन, चल्छ कि चल्दैन भन्ने चाहिँ सरकारवाला पक्षले यहाँको जनतालाई सोध्नुपर्छ। त्यो आवश्यकताको आधारमा मात्रै एयरपोर्ट बनाउने हो। आज 55वटा एयरपोर्टमा आधा एयरपोर्ट घाम तापेर सुतिराखेको छ, जो अनुत्पादक क्षेत्रमा लगेको छ, जहाँ प्लेनै जाँदैन। आज अन्तर्राष्ट्रिय विमानस्थल भनेर हामीले घोषणा गरेर बनाएको एयरपोर्टहरू पनि त घाम तापिरहेको छ। भने जनताको आवश्यकता र हाम्रो बजारको तपाईँको चाहिँ माग एकातिर हुने, अनि केही नेताहरू आएर एउटा आँखा चिम्लिदिएर हेरिदिएर I survey गरेर जाने, त्यो गलत कुरा हो। यो चाहिँ बृहत छलफल गर्नुपर्छ। बृहत छलफल गरेर विराटनगरको एयरपोर्ट पहिला फुल फेजमा चल्नु पर्यो, त्यहाँदेखि यहाँ आउने बाटो राम्रो हुनु पर्यो, सुविधा सम्पन्न हुनुपर्छ। त्यसले धानेन भने धरानमा फेरि सोच्नुपर्छ, छलफल गर्न सकिन्छ। तर अरू एयरपोर्ट चाहिँ सुतिराखेको छ, अरबौँ लगानी भएको छ, झार पलाएको छ, गौचरण भएको छ, फेरि एयरपोर्टदेखि एयरपोर्ट थप्दै हिँड्ने चाहिँ त्यो आवश्यकता नबुझी सञ्चालन गरेको योजनाहरू हो जस्तो मलाई लाग्छ।
देखि भारतीय तीर्थयात्रीहरू धेरै आएर नेपालमा चाहिँ यो एउटा आम्दानीको स्रोत ठुलो खोल्ने थियो कि जस्तो लाग्छ है मलाई चाहिँ।
ठिकै हो,
हजुरको यो कस्तो छ यसमा विचार अहिले?
मैले अघि भनिसकेको छु, यो सबै सानातिना हाम्रो धार्मिक स्थल, पर्यटन स्थल अथवा सांस्कृतिक स्थलहरूलाई एउटा सर्किट बनाएर जोड्नुपर्छ। विष्णु पादुका र बाह्र क्षेत्रलाई हामीले जोड्नुपर्छ, त्यसै हलेसी जोड्नुपर्छ, मैले अघि भनेको छु। अहिले नै के
के अरे पर्यटकहरू आउँछ, श्रद्धालु भक्तजनहरू। तर बाटोको अवस्था हेर्नुभयो भने अहिले हजुर जानुभयो भने पनि हजुरले थाहा पाउनुहुन्छ, सायद जानु पनि भएको होला। यो बाटो चाहिँ कहिलेतिर यो सम्पन्न भइसक्छ विष्णु पादुकाको बाटो?
अब त्यो मेरो विभाग परेन, तैपनि अब विष्णु पादुका हाम्रो साझा सम्पदा भएको हुनाले स्वाभाविक रूपमा चासो रहनेछ।
हामीले 14 नम्बरमा बहु जातीय सङ्ग्रहालय सुरु गरेको अहिले वर्षौँ भइसक्यो। मन्त्रालयबाट पहिले अलिअलि बजेट आउँथ्यो, अहिले त्यो आउँछ आउँदैन हामीलाई अब सम्बन्धित यहाँ मान्छेहरू हुनुहुन्न होला होइन। एउटा तपाईँको नाटक घर, अब कला संस्कृतिको धनी सहर भन्ने चाहिँ एउटा नाटक घर छैन। सभागृहको लथालिङ्गा हलमा चाहिँ अहिले पनि हाम्रा केही साथीहरूले नाटक गरिराख्नुपर्ने स्थिति छ आफ्नै लगानीमा। यो अवस्था छ। के छ अब माथिबाट केही त्यो खालको योजनाहरू केही दिने तपाईँको केही योजना छ?
धरानलाई सेन्टर बनाएर समग्रमा यस्तो गर्नु सकिन्छ भन्ने चित्र त मैले अघि प्रस्तुत गरेँ। अहिले म भर्खर मन्त्रालय सम्हालेको 46 दिन भयो। मैले रिब्रान्डिङको कुरा गरिरहेको छु। अब पर्यटनको क्षेत्रमा रिब्रान्डिङ गर्नुपर्छ, धरानलाई एउटा केन्द्र बनाउनुपर्छ भनेको छु। यो आधारमा हामी सबै सरकारवाला पक्ष आम जनता छलफल गर्नुपर्छ। यसलाई सानोतिनो कुराहरूलाई जोडेर एउटा सर्किट बनाऊ मैले भनिराखेको छु, जो चाहिँ धरानको भानुचोकबाट छुटेको गाडी कतिखेर विष्णु पादुका पुग्छ, कतिखेर विष्णु पादुकादेखि छुटेर बाह्र क्षेत्र पुग्छ, कतिखेर रामधुनी पुग्छ, कतिखेर बुढा सुखबाई पुग्छ र कतिखेर त्यो भेरेटार पुग्छ र स्ट्यान्ड हुन्छ। त्यहाँ चाहिँ हाम्रो के त्यो बसमा चाहिँ हाम्रो यात्रा के के चिनाउन सक्छौँ र के के देखाउन सक्छौँ, त्यताबाट हामीले सोच्नुपर्छ।
पूर्वाधार पनि चाहियो नि त फेरि त्यसको लागि, पर्यटकलाई लानको लागि।
सँगै पूर्वाधार बनाउनु पर्यो। यहाँको नगर उपमहानगरपालिका, प्रदेश सरकार, केन्द्र सरकार पहिला त योजना हुनु पर्यो नि। योजनै बेगर त यहाँ पूर्वाधार त जङ्गल जङ्गलमा बाटो छ, घर घरमा बाटो छ।
आफैले पनि 2-3 वर्ष चाहिँ संसद अगाडि संसदमा उठाउनु भएको थियो, पहाडहरू चाहिँ खाली हुँदैछन्। यो चाहिँ अहिलेको रिसेन्ट तथ्याङ्कले पनि झापा, मोरङ, सुनसरी र उदयपुर बाहेक पहाडको जनसङ्ख्या घटिरहेछ होइन हरेक जिल्लाको। त्यस्तो अवस्थामा चाहिँ अब राज्यको नीति चाहिँ सहरतिर केन्द्रित हुने, गाउँतिर चाहिँ नहुने भन्ने यहाँले पनि उठाउनु भएको छ। त्यसमा चाहिँ अब आफै मन्त्रालयमा छ, यहाँ के सोच्नु भएको?
अब म त एउटा मन्त्रालय मात्रै हुँ, सिङ्गो मन्त्रालय सबै तपाईँको देशको मेरो हातमा छैन। मेरो तर्फबाट गरिने काम म गर्छु। रुम्जाटार एयरपोर्ट किन बन्द भयो भन्ने शीर्षकमा छलफल हुँदाखेरि मैले भने खोल्ने भन्ने आदेशभन्दा पनि रुम्जाटारमा एउटा क्यान्सर हस्पिटल खोलिदेऊ न, अनि एयरपोर्ट चलिहाल्छ नि। विकास टुरिज्म काठमाडौँमा केन्द्रीय गरेर कसरी चल्छ भन्ने मैले हाम्रो चाहिँ जिम्मेवार मान्छेहरूलाई मैले भनेको थिएँ। अब हामीले त्रुटि गरि नै सकेको छौँ इतिहासमा, त्यहाँबाट शिक्षा लिनुभन्दा केही पनि छैन। बहुराष्ट्रिय कम्पनीको उत्पादनहरू आज हिमालको फेदमा पुग्छ, तर त्यहाँ किसानले उत्पादन गरेको वस्तुहरू बजारमा आइपुग्छ। बसाइ सर्नुको निम्ति बाटो काफी छ, यातायात काफी छ, तर हाम्रो उत्पादनहरूले काठमाडौँ चिन्दैन। काठमाडौँमा केरा सर्टेज भयो भने चितवनमा फोन गर्दैन, इन्डियामा फोन गर्छ अथवा विदेशमा फोन गर्दैन। स्याउ सकियो भने मुस्ताङमा फोन गर्दैन, यहाँ त स्याउहरू त यता युरोपतिरबाट आउँछन्। भनेपछि हाम्रो त्रुटि त भइ नै सकेको छ। अब यसलाई शिक्षाको रूपमा लिएर नेपाली उत्पादनमै हामीले खपत गऱ्यौँ भने कृषिलाई चाहिँ एउटा ब्रान्डिङ गरेर साँच्चै नै कृषिलाई एउटा रोजगारको रूपमा, उद्योगको रूपमा लान सकियो भने गाउँमा मान्छे बस्नेछन्, बसाइसराई रोकिनेछन्, शिक्षा स्वास्थ्य हाम्रो गाउँ।